हेलो साथीहरू, वेल फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाने र जानलाई प्रिपेरेसन गरेर बसिरहनुभएका साथीहरूको लागि चाहिँ यो पोडकास्ट लिएर आएको छु। वेल 2018मा चाहिँ फ्रेन्च फरेन लिजनको अफिसियल वेबसाइटको अनुसार चाहिँ 140 देशका नागरिकहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ लिजनर भएर चाहिँ सर्भिस गरिरहेका रहेछन्। सो त्यही भएर चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउनको लागि चाहिँ संसारभरिका मान्छेहरू जान्छन्। नेपालीहरू पनि अहिले युरोपको विभिन्न देशहरूमा हुनुहुन्छ र आइ पनि रहनुभएको छ। सो उहाँहरू पनि जानुहुन्छ। त्यही भएर चाहिँ एकदमै टफ कम्पिटिसन हुन्छ फ्रेन्च फरेन लिजनमा। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदमै प्रिपेयर भएर, फुल्ली प्रिपेयर भएर, फुल्ली कन्फिडेन्ट भएर जानु जरुरी छ। बरु हतार नगर्नुहोस्, आफूलाई टाइम दिनुहोस् र फुल्ली प्रिपेयर, फुल प्रिपेयर गरेर जानुहोस्, फुल कन्फिडेन्ट भएर जानुहोस्। यसरी जानुभएको खण्डमा चाहिँ तपाईँहरू फ्रेन्च लिजनर बन्न सक्नुहुनेछ, सफल हुनुहुनेछ। र तपाईँहरू चाहिँ if in case French foreign legion चाहिँ क्र्याक गर्न सक्नु भएन भने पनि उनीहरूलाई माया लागोस् कि अनि उनीहरूलाई लोभ पनि लागोस्, यस्तो बेस्ट मान्छेलाई हामीले फाल्नु हुँदैन, यस्तो मान्छे चाहिँ हामीले फ्रेन्च फरेन लिजनमा भर्ती लगाउनै पर्छ भन्ने उनीहरूलाई चाहिँ लोभ, ग्रिड पैदा होस् उनीहरूको मनमा, फ्रेन्च फरेन लिजनमा सिलेक्सनमा बसेको मान्छेहरूलाई। त्यसरी जानुहोस्। र if in case तपाईँहरू लाग्नु भएन भने पनि आफ्नो बेस्ट पर्फर्मेन्स दिँदा दिँदै पनि आफूले 100% दिँदा पनि तपाईँहरू हुनु भएन भने चाहिँ तपाईँहरूले चित्त पनि बुझाउनु पर्ने हुन्छ। र तपाईँहरूले out of French foreign legion चाहिँ तपाईँहरूले आफ्नो करियरलाई पर्स्यु गर्नुभयो हुन्छ। धेरैवटा वेजहरू छ तपाईँहरूको करियरलाई पर्स्यु गर्नको लागि। जस तपाईँहरूमा चाहिँ मेहनत र डेडिकेसन हुन र तपाईँहरूको इमान्दारिता, अनेस्टी चाहिँ तपाईँहरूसँग हुन जरुरी छ। तपाईँहरूले कुनै पनि फिल्डमा यी तिन कुराहरू तपाईँहरूसँग भएमा चाहिँ तपाईँहरू सफल हुनु नै हुनेछ। अनि तपाईँहरू चाहिँ लकमा चाहिँ डिपेन्ड नहुनु होला। भनिन्छ नि 99% डेडिकेसन, 1% चाहिँ लक भनेर। अनि एउटा भनाइ पनि छ, मेहनत यसरी गर्नुहोस् कि भाग्य भन्ने चिज कहीँ कतै रहेछ भने पनि तपाईँहरूको साथ लाग्न बाध्य बन्नुहोस् भनेर। सो यी कुराहरूलाई तपाईँहरूले चाहिँ किप इन माइन्ड गर्नुहोला। र तपाईँहरूले टफ कम्पिटिसन दिएर तपाईँहरू चाहिँ बाहिरिनु भयो भने पनि एउटा भनाइ छ नि, सम्मानजनक हार। सो यो भनेको चाहिँ तपाईँहरूलाई सामान्य कुरा लाग्ला, तर यो चाहिँ यसको चाहिँ धेरै गहिरो अर्थ लाग्छ तपाईँहरूको लाइफमा। यसले चाहिँ ठुलो, तपाईँहरू भर्ती लाग्नु भएन भने तपाईँहरूको बेस्ट पर्फर्मेन्स दिँदा दिँदै पनि तपाईँहरू फ्रेन्च लिजनर बन्न सक्नु भएन भने पनि यो कुराले चाहिँ तपाईँहरूलाई चित्त बुझाउने ठाउँ हुनेछ। सो यही कुराहरू तपाईँहरूलाई भन्न थियो। Thank you so much.